गरिदिन्छु। अब हामीले यहाँ के गर्न खोज्दैछौँ? एसओपी गर्न खोज्दैछौँ। सुरुमा हामी के गर्दैछौँ? एसओपी हैन, यसमा एसओपी हुन्छ। यसमा हामी के गर्दैछौँ? पिओएस। फर इक्जाम्पल हामीसित यो छ हैन, मेरो स्क्रिन हेर्दै हुनुहुन्छ कि आफै गर्दै हुनुहुन्छ? हेलो, अब हामी प्रोडक्ट अफ सम गर्नुभन्दा हैन, अब के गर्नु पर्यो? सबभन्दा सुरुमा त हामी एउटा प्रब्लम दिएको थियो जुन चाहिँ हामी एसओपी तिर गर्दैछौँ। एसओपी हामीले कसरी गर्थ्यौँ? जस्तै एसओपी निकाल्नको लागि के गर्नु? जस्तै मैले सुरुमा कुनै एउटा लिएँ, जस्तै कर्नल भएको ग्रिन कलरको, ग्रिन कलर लिँदाखेरि मैले के के गर्नु पर्यो? 0 0 र 1 0 कम्पेयर गर्नु पर्यो हरिजेन्टल्ली गर्दाखेरि हैन। यसको आन्सर भन्नु एफ को के हुन्छ? Hello
Sir, B dash D dash.
0 0 छ भने बी ड्यास भइगयो हैन, बी ड्यास। अनि यतापट्टि हाम्रो हेर्दाखेरि भर्टिकली हेर्दाखेरि पनि 0 0 भनेपछि डी ड्यास भइगयो, plus
B dash C dash.
अब हामी अर्को कुन हेर्दै हुनुहुन्छ? ओरेन्ज कलरको कि मुनिको? Blue colour.
Blue colour sir, blue colour.
ल, ब्लू कलरको हेर्दैछु भने ब्लू कलरको भनेको 1 0 यता भइगयो हैन, 1 0 र 0 0 त्यही छ हैन। अब भन्नाले फेरि हामीले बी ड्यास,
बी ड्यास अनि सी ड्यास, अनि
बी ड्यास अनि त्यहाँदेखि यतातिर 0 0 1 0 छ भने सी मात्रै रहेछ, सी ड्यास हैन।
C dash.
अब अर्को हामी ओरेन्ज कलरको हेरौँ। orange colour
A dash C dash D.
हाम्रो ए ड्यास 0 0 हैन, अनि यतातिर 0 1 भने त कमन पो रहेछ, भनेपछि C Dash D सक्यो हैन।
C dash D.
अब अर्को गरौँ। अब यसमा चाहिँ तपाईँले पिओएस निकाल्दाखेरि हामीलाई क्वेसनले के भनेको थियो त? एसओपी पनि भेट्नु पर्यो हैन। सबभन्दा सुरुमा त हामी एसओपी निकाल्नु। एसओपी भनेको के हो त? एफ कम्प्लिमेन्ट हो। एफ कम्प्लिमेन्ट निकाल्दाखेरि हामीले के गर्नु पर्यो? जिरोकै निकाल्दा हुन्छ हैन, जिरो जुन छ त्यही नै एफ कम्प्लिमेन्ट भइहाल्यो अटोमेटिकली। एफ कम्प्लिमेन्ट भनेको एसओपीमा हुन्छ। एसओपीमा निकाल्दाखेरि भन्नाले पिओएस भइहाल्छ कन्भर्ट। एफ कम्प्लिमेन्ट भनेको के हो त? पिओएस। तर हामीले पहिला सुरुमा एफ कम्प्लिमेन्ट निकाल्दाखेरि जिरो जिरो लिँदाखेरि, जस्तै मैले ब्लू कलर लिँदैछु, ब्लू कलरको के भयो त? ब्लू कलरमा के छ? 1 1 कमन रहेछ, भनेपछि एबी लेख्न मिल्यो, प्लस यो एफ कम्प्लिमेन्ट निकालेको मैले, एफ।
कम्प्लिमेन्ट भनेको हाम्रो के हो त? POS equivalence to POS. अब अर्को हामी हेरौँ ग्रिन कलरको हेर्दाखेरि, ग्रिन कलरको हेर्दाखेरि के 1 1 कमन छ भनेपछि सिडी लेख्न मिल्यो होइन। प्लस अरेन्जको हेर्दाखेरि 1 छ भन्नाले बी भएको, अनि त्यहाँदेखि
डी ड्यास,
माथिको भनेको डी ड्यास भयो होइन। यो चाहिँ हाम्रो पिओएस भएको। तर एक्चुअल पिओएस चाहिँ के हो त? एक्चुअल पिओएस भनेको हाम्रो के हो त? 0 0 कम्प्लिमेन्ट, 0 0 जुन छ त्यो चाहिँ पिओएस हुन्छ र त्यो भित्र चाहिँ हाम्रो के हुन्छ? सम हुन्छ, प्लस हुन्छ होइन। अहिले त हामीले एसओपी माथि इक्विभ्यालेन्स गरायौँ। अब पिओएस को एक्चुअली हेर्दाखेरि जस्तै त्यही हेरौँ, ब्लू कलरकै हेर्दाखेरि कसरी लेख्ने हो? ब्लू कलरकै पिओएसमा हेर्दाखेरि ब्लू कलरमा के छ? 1 1 छ भनेपछि हामीले ए
एबी।
ए अब 1 1 छ नि त, 1 1 छ भने त हामीले के गर्नु पर्यो? 1 छ भने कम्प्लिमेन्ट हाल्नु पर्यो, plus B complement.
A dash B dash.
अनि फेरि अब चाहिँ यहाँ चाहिँ प्रोडक्ट हुन्छ है बाहिर। अब अर्को हामी हेरौँ, ग्रिन कलरको हेरौँ। प्लस अब ग्रिन कलरको हेर्दाखेरि के गर्नु पर्यो त? C bar D bar, C bar plus D bar plus D bar plus. अब हाम्रो यता अरेन्ज कलरको हेरौँ, अरेन्ज कलरको 0 1 र 1 1 भनेपछि हाम्रो के छ? 1 भनेको बी बार हो, प्लस माथितिर हेर्दाखेरि 0 0 छ भनेपछि डी डी मात्रै हुने रहेछ। यतिमा बुझ्नुभयो यो कन्सेप्ट कसरी निकाल्ने पिओएस?
सर
हजुर,
यो त तपाईँले अगाडि नै ग्रुपिङ गर्नुभएको थियो क्वेसनमा।
हजुर।
अब हामीले नै ग्रुपिङ गर्दाखेरि यस्तै ग्रुपिङ गर्छौँ भन्ने त हुँदैन नि त होइन?
यस्तो गर्नु भएन भने कस्तो गर्नुहुन्छ त? यही हुन्छ, ग्रुपिङ एउटै हुन्छ। एकचोटि ट्राई गर्नु त, म क्वेसन दिउँला नि त त्यस्तै खालको तपाईँले। हेलो
सर, यो एफ ड्यासको फेरि त्यो प्लस वाला भनिदिनु न।
प्लस भएको?
हजुर सर, यो भर्खर गर्नुभयो नि।
पिओएस, एक्चुअल पिओएस चाहिँ हाम्रो कसरी निकाल्ने भने यहाँ हेर्नु है, मैले ब्लू कलरको लिँदैछु। ब्लू कलरकोमा हेर्नु त मजाले, यसमा चाहिँ फेरि अपोजिट हुन्छ है। यसमा चाहिँ के हुन्छ भने तपाईँले जिरोलाई चाहिँ के गर्नु पर्यो, ए वानलाई चाहिँ तपाईँले के गर्नु पर्यो, कम्प्लिमेन्ट हाल्नु पर्ने हुन्छ। वानलाई चाहिँ हामी के गर्छौँ, कम्प्लिमेन्ट हाल्छौँ यहाँ चाहिँ पिओएसमा चाहिँ। ए यो कन्सेप्ट बुझेपछि अब अरू केही छैन। अब के सोच्नु भने पिओएसमा अर्को के छ भने सबै जिरोलाई मात्रै हामी ग्रुपिङ गर्छौँ। अब जिरोलाई ग्रुपिङ गर्दाखेरि यहाँ हेर्नु त, जिरोलाई ग्रुपिङ गर्नु, जस्तै मैले ब्लू कलर लिएँ भने के हुन सक्छ ल भन्नु त तपाईँ। ब्लू कलर लिएको छु भने यहाँ के हुन सक्छ? कमन के छ? 1 1 छ कि छैन भन्नु त?
Yes.
Horizontally हेर्दाखेरि 1 1 छ भने यहाँ चाहिँ के लिनु पर्यो भने A bar plus B bar plus plus हाल्नु पर्यो है।
A bar.
पिओएस हो नि त, प्रोडक्ट अफ सम।
Yes.
Some चाहिँ भित्र हुन्छ, प्रोडक्ट चाहिँ बाहिर हुन्छ। एसओपीमा चाहिँ के थियो? प्रोडक्ट चाहिँ भित्र हुन्छ, सम चाहिँ बाहिर हुन्छ, जस्ट अपोजिट।
Yes.
अब यहाँ के गर्नु पर्यो? अब अर्को ग्रिन कलरको चुज गर्नु त, ग्रिन कलरको।
Yes.
Green कलरको हाम्रो के छ त? 1 1 छ माथि, सिधै लेखिदिँदा हुन्छ होइन। सी Bar plus D.
C dash plus B bar.
अब यता हाम्रो अरेन्ज कलरको हेर्नु त, अरेन्ज कलरको के छ? अरेन्ज कलरको भन्नु त के हुन सक्छ?
B dash B bar B bar
B bar plus
B bar plus
D.
D. यति हो। अब अझै एउटा प्रब्लम छ मसित है, यो तपाईँहरू आफै गर्नुपर्ने हुन्छ हैन।
दिनु सर, हामी गरिहाल्छौँ।
क्वेसन हेर्दै हुनुहुन्छ, यो येल्लो कलरमा छ। अब पिओएस निकाल्नु त यसको। अनि एउटा कुरा याद गर्नु होला, पिओएसमा चाहिँ यहाँ चाहिँ हाम्रो पाई हुन्छ, उता एसओपीमा चाहिँ सम हुन्छ। पिओएस हो यो, पिओएसमा चाहिँ पाई रिप्रेजेन्ट गरेको हुन्छ र एसओपीमा चाहिँ सम हुन्छ। क्वेसनमा मजाले हेर्नु है यो चाहिँ। र यो एसओपीमा चाहिँ वानलाई हामी के गर्छौँ, ग्रुप गर्छौँ, पिओएसमा चाहिँ जिरोलाई ग्रुप गर्छौँ र पिओएसमा चाहिँ हामी A plus B, A plus B गर्दै जान्छौँ, A plus B C plus D गर्दै। तर यहाँ चाहिँ हामीले एसओपीमा चाहिँ A into B plus C into D गर्दै जान्छौँ। ल यो ग्रुपिङ म यहाँ डायग्राम बनाउँदै गर्छु, तपाईँहरू गर्दै गर्नु आफ्नै। जस्तै ए छ यहाँ, एबी सिडी र म डेटा फिल गर्दै गर्छु, तपाईँहरू गरिसक्नु भयो। यहाँ चाहिँ जिरो फिल गर्नुपर्छ है, वानमा, टूमा, थ्रीमा, फोरमा, 10मा, 11मा। अरू केही छ त? छैन होला होइन।
अरू त अब 1 1 भएको पर्दै मैले चाहिँ गरिनँ। अब हामी ग्रुपिङ गरौँ। ग्रुपिङ गर्दाखेरि म्याक्सिमम नम्बर अफ जिरोज हेर्नु पर्यो। म्याक्सिमम नम्बर आँखा जाने बित्तिकै कहाँ जान्छ तपाईँहरू? सायद अब थाहा छैन, मेरो चाहिँ अब यसमा गयो, यसमै गयो जम्मैको। यो चाहिँ सपोज G1। अझै केही भेटिँदैछ म्याक्सिमम नम्बर? सायद यो हो कि बा हो यो चाहिँ।
यस सर, त्यो र अनि मुन्नेको।
अनि त्यहाँदेखि अझै अब म्याक्सिमम त छैन होइन, यो एउटा उब्रेको रहेछ, यसलाई मैले गोलो
यस।
सायद अब मेरो जस्तै गर्नुभयो कि भएन होइन,
त्यही आयो।
यही आउँछ। अब हामी आन्सर लेखौँ। यो सायद यही आयो भने डाइरेक्ट मैले आन्सर इम्प्लिमेन्ट गरेँ, सबैको यही आयो।
Yes sir.
अब G1 भनेको के रहेछ? G1 हामी निकालौँ।
A plus B.
G1 भनेको ए 0 0 कमन रहेछ होइन, ए प्लस बी हुन्छ होइन, हो कि होइन?
Yes sir.
ल ए प्लस बी। अर्को हाम्रो के रहेछ त? G2। G2 हाम्रो के आउन सक्छ? G2 भनेको
B plus C bar.
B छ प्लस, अनि माथितिर हेर्दाखेरि 1 1 भनेको सी होला होइन, यहाँ 1 छ भनेपछि बार हाल्नु पर्यो। अर्को G3, G3
C bar. G3 A plus C plus D.
A plus C plus D भनेपछि हामीलाई धेरै टाइम लागेन, यो लगभग 1 मिनट अन्दरमा हामीले गऱ्यौँ होइन। यो function लेख्दाखेरि ए प्लस बी जहिले पनि फङ्सन चाहिँ रिप्रेजेन्ट गर्नु होला, नभए दिँदैन, मार्क्सै दिँदैन।
Yes
A plus B plus B. अब अर्को यो
sir, यसमा एफ मात्रै हुन्छ कि एफ ड्यास हुन्छ?
होइन, यो पिओएस हो, डाइरेक्ट पिओएस। यहाँ प्लस लेख्ने, प्लस देखिने बित्तिकै त्यो बुझिहाल्छ कि त्यो अटोमेटिकली त्यो पिओएस हो भनेर बुझिहाल्नुपर्छ, भित्र प्लस छ नि त।
ए भने
अनि अर्को अब एउटा अझै छ, त्यो हामीले एफ कम्प्लिमेन्ट चाहिँ निकाल्दाखेरि अब यो चाहिँ कसरी गर्ने? एफ कम्प्लिमेन्ट भनेको एसओपी को हाम्रो हो नि त, यो पनि त पिओएसै हो, हो कि होइन? यो पनि पिओएस हो।
yes.
अब चाहिँ त्यो निकाल्नु पर्यो भने चाहिँ निकाल्नु त त्यो कसरी गर्नु? त्यसको आन्सर के हुन सक्छ? केही
A dash B dash plus B dash C plus A dash
A dash, A dash, यहाँ प्लस हुँदैन, प्लस हाल्नु हुँदैन, यहाँ प्लस हाल्नु। ए के भन्नुभएको? ए ड्यास, सरी यहाँ के छ? B dash.
A dash B dash
अब त्यो प्लस, अब अर्को B dash C plus
plus B dash C, अर्को A dash C dash D dash.
A dash C dash D dash हो। यो त्यो यो दुइटै निकाल्नु पर्छ पिओएसमा, बुझ्नुभयो? सक्यो, हामीलाई धेरै टाइम लागेन होला होइन, सायद 1-2 मिनटमा सकायो। ल यति गरिसकेपछि तपाईँको प्रोडक्ट अफ सम सायद बुझ्नुभयो होला होइन?
सर, यो त अनि कहाँ भएर एफडेक्सको एडेक्स सिडेक्स डिडेक्स छ, यहाँ बिडेक्स हुनुपर्ने, यहाँ बिडेक्स हुनुपर्ने हो।
हजुर, के भयो? रङ छ कहाँ?
त्यो एफडेक्समा हेर्नु त
एफ ड्यासमा के हुन्छ तपाईँ भन्नु त पहिला।
त्यहाँ होइन, एडेक्स बिडेक्स लेख्नु भयो नि, बिडेक्स सिडेक्स अनि यो सी लेख्नु भयो होइन, हो यहाँ कम्प्लिमेन्ट थियो।
ए यहाँ त के लेख्नु भन्नु नि,
अब यो हजुर त्यहाँ एडेक्स बिडेक्स
यहाँ एफ ड्यासको भ्यालु भयो ए ड्यास बी ड्यास, अरू
अनि फेरि प्लस
प्लस
अनि B dash C
B dash C
अनि फेरि plus
plus
A dash B dash
A dash, यहाँ ए ड्यास
बी ड्यास अनि सी डी ड्यास, त्यहाँ सी ड्यास थियो, त्यहाँ हजुरले अघि सी ड्यास लेख्नुभयो,
बी ड्यास छ होला, सी ड्यास, ल भयो
सी ड्यास अनि बी ड्यास डी ड्यास।
मिलो।
अरू होइन, डी ड्याक्स बाँकी छ नि।
सर, अघि पनि यही त लेख्नु
अघि त्यहाँनिर यो बी भएको हजुरले यहाँ यो बी भएको ठाउँमा सी कसरी लेख्नुभयो?
मिलेन?
सर, माथि सी हुन्छ।
माथि?
एफ माथि एफमा सी हुन्छ सर।
हो सर, अघि पनि यही थियो।
एफमा, एफको
एफमा।
एफमा के हुन्छ? A plus B, B plus C dash अनि ए हो, यहाँ भन्नुभएको।
मैले अघि त्यही भनेको।
हजुर।
ए ल, यो त अब लेख्दा लेख्दा तपाईँहरूले जे भन्नुभयो म त्यही लेखेँ होइन, तर ग्रुपिङ गरेर चाहिँ अब चाहिँ करेक्ट हो, यो चाहिँ करेक्ट हो आन्सर। म यहाँ चेक गरिनँ टेबलमा होइन, बुझ्नुभयो? अब अझै छ, यो त हाम्रो सिम्पल खालको हो होइन, तर एक्जाममा आउने भनेको लास्ट एउटा टपिक छ जुन चाहिँ अब हामी गर्न आँटेको। यहाँबाट यो सिम्पल छ, यो त्यस्तो खासै त्यस्तो केही फरक पर्दैन होइन। अब यो गरिसकेपछि एउटा अझै छ, अब हामी त्यो प्रब्लम गर्छौँ है। Don't care भन्ने एउटा वर्ड युज गर्नुपर्ने हुन्छ है। प्रोडक्ट अफ सम बुझ्नुभयो होला होइन। अब don't care यहाँ बुझाउनु भन्दा के छ भने कन्सेप्ट don't केयरमा चाहिँ हामीले के इम्प्लिमेन्ट गर्छौँ भने एउटा कुरा याद गर्नु होला, यो चाहिँ हामीले इनभ्यालिड इनपुटको लागि मात्रै युज गरेको हुन्छ, इनभ्यालिड इनपुटको लागि मात्रै हामीले युज गरेको हुन्छ। र यो अर्को पोइन्ट के याद गर्नु पर्यो भने तपाईँले don't care भन्ने वर्ड कहीँ देख्नुभयो भने यसलाई हामी रिप्रेजेन्ट गर्दाखेरि एक्समा रिप्रेजेन्ट गर्छौँ, बुझ्नुभयो? Capital of X, capital X, एक्समा हामी रिप्रेजेन्ट गर्छौँ, डोनेट गर्छौँ। र अर्को कुरा अझै के भन्नु पर्यो भने अनस्पेसिफाई आउटपुट पनि भन्छ यसलाई। यो नोट गर्नु, यो यहाँ टपिकमा के के लेखेको छ भने अनस्पेसिफाई आउटपुटको लागि चाहिँ हामी युज गर्छौँ। अनस्पेसिफाई आउटपुट भनेको के हो त? हामीले यदि ग्रुपिङ गर्दाखेरि तपाईँले maximum number of don't care लिनुभयो भने अनस्पेसिफाई आउटपुट हुन सक्छ, बुझ्नुभयो? हाम्रो स्पेसल मेन थेम चाहिँ के हुनु पर्यो भने कुनै पनि ग्रुपिङ गर्दाखेरि भर्सक मिनिमम don't केयरलाई मात्रै युज गर्नु, मिनिमम don't केयरलाई सेलेक्ट गर्न कोसिस गर्नु, ग्रुप गर्न कोसिस गर्नु, अनि मात्रै हाम्रो आन्सर भ्यालिड हुन सक्ला, बुझ्नुभयो? तर यो होइन कि त्यो रङ हुन सक्छ भनेर। अनि एउटा कुरा के भन्नु पर्यो भने एसओपी हुँदाखेरि चाहिँ हामीले डोन्ट केयरलाई चाहिँ कसरी लिने हो भने 1 हो भनेर बुझ्नुपर्ने हुन्छ। पिओएस लिँदाखेरि डोन्ट केयरलाई हामी 0 हो भनेर रिप्रेजेन्ट गर्नुपर्छ। भन्नाले के भन्न खोजेको भने एक्स भनेको डोन्ट केयरमा एक्स भनेको एसओपीमा 1 भन्छ, पिओएसमा एक्स भनेको पिओएसमा चाहिँ 0 भन्छ। यो कन्सेप्ट बुझ्नुभयो भने यहाँ केही पनि छैन, बुझ्नुभयो? अनडिफाइन्ड फङ्सन्सहरूलाई पनि हामी यहाँ रिप्रेजेन्ट गर्छौँ। र यहाँ एउटा हेरौँ, धेरै सिम्पल छ यो, त्यस्तो खासै केही छैन स्टेप्सहरू। तपाईँले म सबभन्दा सुरुमा यो गर्नुभन्दा अगाडि म तपाईँहरूलाई आफै गर्न लगाउँछु म। एकदम सजिलो छ। यहाँ यसलाई ग्रुप, यसलाई तपाईँहरूले उ त्यसमा गर्नु त एसओपीमा होइन, यो समिसन छ, म पनि यहाँ गर्दैछु, तपाईँहरू पनि गर्नु। मेरो स्क्रिन हेर्दै हुनुहुन्छ? समिसन 1 3 7 11 15 छ। जस्तो इनपुट गरेको छ त्यस्तै अनुसारले इम्प्लिमेन्ट गर्नु होला है। ल अहिले ग्रुपिङ नगर्नु, खालि टेबल मात्रै फिल गर्नु। अहिले अहिले मसितै सँगै ग्रुपिङ गर्नु। अब म यहाँ डेटा फिल गर्छु। सपोज है, एज्युम गरौँ जस्तो 1 1 3 7 11 र 15। अरू केही छ त? छैन होइन। अब यहाँ don't care चाहिँ हाल्नु पर्यो। Don't care कसरी हाल्छ भने जिरोमा छ, don't care देख्ने बित्तिकै तपाईँले जिरोमा don't care गर्दै हाल्नु। अरू कतिमा छ? 2मा छ। अरू कति छ? 5मा छ। अरू कहीँ छ त? छैन। अब ग्रुपिङ गरौँ। मेरो स्क्रिन हेर्दै हुनुहुन्छ? Hello,
Yes sir.
Yes sir.
हेर्दैछौँ सर।
अब हामी के गर्छौँ भने ग्रुपिङ गरौँ। ग्रुपिङ गर्दाखेरि के गर्यो भने यो यसलाई भन्छ हामी ग्रुपिङ गरौँ। कसरी जेनरलमा ग्रुप गर्नु? तपाईँहरू दुई यो जस्तो गर्दैछु म त्यस्तै गर्नु होला है कपी। अब जस्तो मैले यसलाई ठुलो देखेँ ग्रुपिङ गरिहालेँ, सक्यो। सबभन्दा म्याक्सिमम ग्रुपिङ हो नि त, कमन सेन्स होइन। अर्को हामी के ग्रुपिङ गर्छौँ भने डोन्ट केयरलाई पनि हामी के भनेको थियौँ अघि एसओपीमा पनि हामी के बुझ्छौँ भने don't care हुँदाखेरि एक्सलाई हामी वानै रिप्रेजेन्ट गर्छौँ, तर सबभन्दा म्याक्सिमम कसलाई भन्छ? यो ग्रुपिङ हुन्छ कि हुँदैन भन्नु त? हो कि होइन? बुझ्नुभयो? हेलो,
हुन्छ सर।
यो यहाँ चाहिँ के भयो त? यो सक्यो वान जम्मै हामीले रिप्रेजेन्ट गरिसक्यौँ, ग्रुपिङ वान र ग्रुपिङ टू आइहाल्यो होइन। यसको फङ्सन्स के हुन सक्छ? कसले भन्छ मलाई? यसको फङ्सन
सर अनि अर्को पनि don't care छ त मुनि एउटा।
होइन, वान हामीले वान मात्रै हेर्ने हो। वानको जम्मै सक्यो भने सक्यो, don't care होस् नहोस् केही फरक छैन।
ए
हामीले काहीँ कुनै वान चाहिँ छुट्नु भएन, बुझ्नुभयो?
वानसित रिलेटेड don't care चाहिँ गर्नुपर्छ, अरू चाहिँ
गर हजुर हजुर, वानसित रिलेटेड जो छेउमा छ वानसित त्यसलाई हामी लिँदा हुन्छ। अब यहाँ के हुन्छ त, कसले भन्छ मलाई? फङ्सन एफ, ल सपोज म रिप्रेजेन्ट गर्दा यो जी1 हो, यो जी2 हो। अब जी1 कति हुन सक्छ भन्नु त? जी1 भनेको
G Y Z Y Z
Y Z सकि गयो होइन। अर्को हाम्रो जी2 भनेको कति हुन सक्छ?
W complement X complement.
W dash X dash.
W complement X complement भनेको फङ्सन्स के रहेछ त? YZ plus W bar X bar होइन, कम्प्लिमेन्ट लिँदा भयो। यो हाम्रो एउटा सल्युसन भएको।
Yes sir.
तर यो चाहिँ हाम्रो के हो भने वर्स्ट, यसलाई वर्स्ट सल्युसन भन्छ, यसलाई बेस्ट सल्युसन भन्न सक्दैनौँ। किन भनेपछि डोन्ट केयरले के भन्छ भने सबभन्दा मिनिमम don't केयरलाई मात्रै युटिलाइज गर्नु भन्छ, सबभन्दा मिनिमम don't केयरलाई मात्रै युटिलाइज गर्नु। अब यदि मैले मिनिमम don't केयरलाई युटिलाइज गर्दाखेरि मैले यो जी2लाई हटाइदिन्छु होइन, र के गर्छु भने म मिनिमम don't केयरलाई लिने हो नि त मैले, किन म दुईटा don't care लिनु? अब ब्लू कलरको छ होइन, मिनिमम Don't care लिँदा हुने हो नि त।
Yes sir.
खास गरी हामी मिनिमम, सबभन्दा मिनिमम र छिटो पनि एचिभ हुने भयो भनेपछि एफ के हुने भयो त? अर्को एफ
Sir यो के काट्दिउँ मैले भर्खर गरेको?
होइन, यसलाई राख्नु, त्यहाँ मुनि चाहिँ वर्स्ट सल्युसन लेख्नु,
ए
वर्स्ट सल्युसन। अब फेरि अर्को सेम यस्तै बनाउनु होइन, यही बनाउनु डायग्राम, तर ग्रुप टूलाई चाहिँ नलिनु, अर्को हामीले ग्रुप टू बनायौँ।
नयाँ ग्रुप टू बनायो, त्यो चाहिँ लेख्नु होला। काट्ने होइन नि, एक्जाममा कहाँ बिर्सिहालिन्छ नि। वर्स्ट सल्युसन लेखिदिनु साइडमा होइन। अब हामीले अर्को G2 बनायौँ जुन चाहिँ ब्लू कलरको हुने भयो। अब यहाँ हामी गरौँ। अब यहाँ के हुने भयो त, एउटा त G1 हाम्रो के छ त वाइजेडै हुने भयो होइन। त्यो पहिले G2 कै गरौँ न। G2 को के हुन्छ कसले भन्छ मलाई? ब्लू कलरको G2, G2 को
W W dash W bar
W dash अनि
अनि अर्को जेड।
जेड, यति हो। ल भन्नाले अब हामीले फङ्सन लेख्दा मिल्ने रहेछ होइन।
यस सर।
त्यसै YZ plus W bar Z, यो चाहिँ हाम्रो बेस्ट सल्युसन। यसलाई अर्को फिगर बनाउनु होला है, बेस्ट सल्युसन। यो चाहिँ हाम्रो बेस्ट सल्युसन भन्नुपर्ने हुन्छ, बुझ्नुभयो? अब don't care लगभग बुझ्नुभयो होला होइन कसरी गर्ने?
तर एक्जाममा आयो भने यो दुइटै गर्नुपर्छ, वर्स्ट सल्युसन पनि बेस्ट सल्युसन पनि।
होइन होइन पर्दैन, बेस्ट सल्युसन मात्रै गर्ने हो, तपाईँ सिकाउनको लागि मात्रै मैले दिएको, बुझ्नुभयो? त्यसरी चाहिँ वर्स्ट सल्युसनतिर चाहिँ नलाग्नु। किन भन्नु त, यदि वर्स्ट सल्युसनतिर लाग्यो भने तपाईँको अझै सायद बढी बुलन अल्जेब्रिक आउन सक्ला होइन। अब बुलन अल्जेब्रिक बढी आउनु भनेको हामीलाई त त्यो नराम्रो, हामीलाई भर्सक मिनिमाइज र भर्सक छिटो सल्युसन होस् न, किन वेस्ट गर्नु? त्यो मेमोरी पनि त वेस्ट हुने भयो। त्यहाँ दुईटा अब मेमोरी चाहियो डोन्ट केयरलाई, अहिले जुन हामी गऱ्यौँ एउटा डोन्ट केयरले पुगिहाल्यो। अब म क्वेसन दिन्छु, यो जम्मै सक्यो, तपाईँलाई म एप्रोप्रिएट क्वेसन दिन्छु। अब यो मैले
सर, त्यो बेस्ट सोलुसन चाहिँ कसरी आयो?
हजुर
बेस्ट सोलुसन झिक्नु भएको त्यो बुझाइदिनु नि एकचोटि।
बेस्ट सल्युसन कसरी आयो भने मैले एउटा don't care use गरेर नै आफ्नो एन्सरलाई रिप्रेजेन्ट गरेर। एक्चुअलीमा त हामीले के गर्यौँ भने म यहाँ फेरि गरिदिन्छु। एक्चुअलीमा कसरी बेस्ट सल्युसन भयो भने यहाँ हेर्नु है मजाले,
सर, एउटा don't care चाहिँ हुनैपर्छ।
एउटै don't care होइन, क्वेसनले दिएको हुन्छ हो don't care. ए के अरे ग्रुपिङ गर्दाखेरि के भन्नु,
मिनिमम।
हजुर सर।
मिनिमम एउटा होइन दुईटा पनि मिनिमम हुन सक्ला, चारवटा पनि हुन सक्छ। म सिचुएसन क्रिएट गरौँला नि अहिले। जस्तै मैले
सर, एउटा चाहिँ हाल्नै पऱ्यो।
एउटै हाल्नु पर्यो होइन हो, भोलि गएर तपाईँले मिनिमम दुईटा पनि हुन सक्छ, सिचुएसन हेरेर हुन्छ ग्रुपिङको।
सर, जिरो चाहिँ हुन सक्छ कि सक्दैन?
हुँदैन यसमा, एसओपीमा चाहिँ हुँदैन। जस्तै मैले don't care हाम्रो के छ त, अब मैले ग्रुपिङ गरेँ बेस्ट सल्युसन म बनाउन खोज्दैछु। बेस्ट सल्युसन अघिकै क्वेसन हो, एउटा त यो भइगयो होइन, तर अब कतिवटा वान रह्यो भन्नु त, यहाँ कतिवटा वान रह्यो मेरो स्क्रिनमा? एउटा वान रह्यो हो कि होइन? अब यसलाई मैले यसरी गर्दा हुने भयो नि त, यो चाहिँ हाम्रो बेस्ट सल्युसन भयो, बुझ्नुभयो? ल अर्को क्वेसनतिर जाउँ। Don't care केही सोध्नु छ क्वेसन? अब त्यस्तै एसओपी पनि हामीले पिओएस पनि गर्न सक्छौँ होइन, तर म एसओपी नै अझै एउटा डोन्ट केयरको क्वेसन दिन्छु। यो चाहिँ हाम्रो स्लाइडमा नहुन सक्छ है, यो अहिले नै कपी गर्नु होला है। एसओपी भनेपछि मैले स्मल एम लेखेँ, स्मल एम भनेको पनि हाम्रो एसओपी नै हुन्छ। टी पनि रिप्रेजेन्ट गर्छ डोन्ट केयरले। यो मेरो क्वेसन हेर्दै हुनुहुन्छ?
र यसको आन्सर मलाई भन्नु त तपाईँहरू, त्यही अघिकै भयो क्या हो?
सर यो एबिसिडी हो कि डब्लुएक्सवाइजेड हो?
ए जुनसुकै जे पनि लिँदा ल म लिइदिन्छु, जुनै पनि लिँदा हुन्छ। क्वेसनमा दिएन भने तपाईँले सोध्नु हुँदैन।
अघिकै क्वेसन भयो त्यो त।
हजुर
अघिकै क्वेसन हो त यो।
अघिकै भयो।
अघिकै क्वेसन हो यो।
ल एबी अघिकै भएपछि म अर्को क्वेसन अझै दिन्छु। त्यसो क्वेसनमा चाहिँ यस्तो माथि दिएको हुन्छ होइन, एबिसिडी एक्सवाइजेड नहालेको छैन भने नि तपाईँले आफै बुझ्नु पर्यो त्यहाँ कतिवटा इनपुट लागेको छ। 15 16 देखिने बित्तिकै के भयो त, चारवटा इनपुटेड रहेछ भनेर बुझ्नुपर्ने हुन्छ है, याद गर्नु होला है। यसमा एबिसिडी नै लिनु। यदि क्वेसनमा इनपुटेड नम्बर अफ इनपुट दिएको छैन भने तपाईँले एज्युम गर्नु, एबिसिडी नै एज्युम गरेर गर्नु होला, बुझ्नुभयो? नभए डब्लुएक्सवाइजेड त्यस्तो खालको भ्यालुहरू भेरिएबलहरू लिनु। तिनवटा इनपुट छ भने एक्सवाइजेड लिँदा हुन्छ, नभए एबिसी पनि लिँदा हुन्छ, तर भर्सक तपाईँ एबिसिडीमै गर्नु। र यो यसको आन्सर मलाई डाइरेक्ट भन्नु ल, एफको के हुन सक्छ? 0 भनेर आएछ भनेपछि हाम्रो यहाँ के भयो त, 1 भयो होइन। 2 भनेको हाम्रो कहाँ छ त, 0 1 2 भनेको यहाँ छ। 5 भनेको हाम्रो कहाँ हुन सक्छ, 0 1 2 3 4 5। 9 भनेको र अर्को 15 15 15 र 9 भइगयो। अब डोन्ट केयरमा 6 6 भनेको 0 1 2 3 4 5 6 6 7 8 9 10 10 11 12। भयो। मैले गरेको मार्क ठिकै होला होइन कि के हो? ठिक छ, जम्मैजनाको निस्क्यो। अब ग्रुपिङ गर्नु, म आफ्नो ग्रुपिङ गर्दैछु, तपाईँहरू एकचोटि आफ्नै पनि हेर्दा हुन्छ है, आफ्नै पनि गर्दा हुन्छ। अब सबभन्दा म्याक्सिमम ग्रुपिङ हेर्ने बित्तिकै के देखिन्छ त? सपोज मैले के लिएँ भने कुनै पनि जुनै पनि, जस्तै यहाँ दुईटा 1 छ भनेपछि होइन, यो एउटा भइगयो। सपोज मैले यसलाई G1 भयो। अर्को हाम्रो म्याक्सिमम ग्रुपिङ कहाँ छ? यहाँ दुईटा कर्नलमा रहेछ होइन। यो हाम्रो G2। अर्को म्याक्सिममको यहाँ एउटा 1 छुटेको रहेछ। अब यहाँ म्याक्सिमम ग्रुपिङ के गर्नु? जसरी पनि गर्दा हुन्छ, यो चारवटै पनि लिँदा हुन्छ, दुईटा पनि लिँदा हुन्छ।
सर मिनिमम लिने होइन र त्यो
मिनिमम लिँदैन, ल मिनिमम लिँदैन। यो हाम्रो G3।
Sir त्यो कर्नर मुनिको कर्नरको पनि हो त्यो?
जी कर्नलको पनि हो।
सर अनि माथिको दुईटा गर्दा हुँदैन, त्यो मुनिको पनि लिनुपर्छ।
लिनु पर्यो, don't care हाल्नै पर्यो।
डोन्ट केयरलाई पनि हामी समेटिन्छ, छ भने लिनु पर्यो। अब नलिएर एकचोटि ट्राई गर्नु न है, मैले चाहिँ ट्राई गरेको छैन। अब यहाँ लेखौँ मैले G1, G1 के हुन सक्छ, कसले भन्छ मलाई? G1 के हुन्छ? यहाँ 1 0 1 1, 1 0 1 1 भनेको 1 र 1 अगाडि BD भयो, बी र डी।
Sir BD BD
अर्को अब G2, G2 कसले भन्न सक्छ? G2 भनेको
B dash B dash D dash
B dash
D dash.
माथिको डी मात्रै हो, जी डी ड्यास हो,
हजुर।
0 0 हो नि त, ल ठिक छ। अर्को हाम्रो G3, G3 लिँदाखेरि के हुन्छ? 1 1 र 1 0 छ भनेपछि 1 1 अगाडि ए भएको अनि
A C dash D.
C dash D.
Yes.
तर यो डोन्ट केयरमा तपाईँले म्याक्स उयो यो होइन कि तपाईँको आफ्नो साथीको पनि सेम हुन्छ भन्ने छैन है। डोन्ट केयरको लिँदाखेरि आन्सरहरू कम्पेयर नगर्नु होला। डोन्ट केयरमा चाहिँ अनस्पेसिफाई आउटपुट, बुझ्नुभयो? अनस्पेसिफाई आउटपुट मैले अघि त्यही भएर वर्ड युज गरेको। तपाईँको आफ्नो साथीको पनि ग्रुपिङ गर्दाखेरि फरक पर्न सक्छ। आफ्नो जे छ त्यही नै हो, यसमा केही भ्यालिड आउटपुट छैन। किन भन्नु त? किनकि यसमा इनपुटै भ्यालिड हुँदैन, त्यही भएर don't care भनेको वर्ड युज गरेको। अब बुझ्नुभयो? अब एउटा एज्युम गरौँ, मैले के गरेँ भने सपोज मैले यो होइन सबभन्दा सुरुमै मैले यो के गरेँ भने यसलाई चारवटा ग्रुप गरेको भए है। मुनि हेर्नु त जी थ्रीलाई सबभन्दा सुरुमा मैले यसलाई don't care गरेँ अरे, म त म्याक्सिमम नम्बरलाई लिएर यसको एन्सर कस्तो भइदिन्थ्यो थाहा छ? यहाँ हेर्ने, जी थ्री अर्को जी थ्री निकाल्दाखेरि म्याक्सिमम लिँदाखेरि के आन्सर आउँछ भन्नु त मलाई? के आउन सक्थ्यो म्याक्सिमम लिँदाखेरि?
Sir AC dash.
AC dash. अब मानिलिनु मैले सबभन्दा सुरुमा त्यहाँ हेरेँ अनि त्यहाँ मैले गोलो लगाएको, अब हेर्नु त आउटपुटै अर्को भइदियो, हो कि होइन? फङ्सन्स F1 एफको फङ्सन्स अर्कै भइदियो, सिचुएसन don't केयरलाई सेलेक्ट गर्दाखेरि अर्को फङ्सन्स अर्कै भइदियो, हो कि होइन? एफको हाम्रो के भइदियो त? Suppose BD plus B bar D bar plus A.
Sir त्यो ग्रुप 1 र 2 त 1 हुन्छ त एड गर्दाखेरि?
हजुर,
ग्रुप 1 र ग्रुप 2 को एड गर्दाखेरि त 1 हुन्छ। बिडी र बी ड्यास
वान लेख्दिनँ नि त, बी र बी ड्यास भनेको वान हुन्छ र?
होइन सर, बिडी र B dash D dash 1 हुँदैन?
वान होइन हौ, यसलाई हामीले अर्गेट भन्छौँ क्या, ए एक्स नर गेट भन्छ। त्यो पछि म सल्युसन बताइदिन्छु। तपाईँले सल्भ गर्नु नि, सल्भ गर्ने खालको छ भने वान लेखिदिनु भएको त। वान तर कसरी हुन्छ? ए प्लस बी गर्न खोज्नु भएको कि के हो?
सर जस्तो बी प्लस बी ड्यास गर्दा 1 हुन्छ त्यस्तै होइन र सर यो?
बी प्लस बी ड्यास गर्दा लेखिदिनु वान। तपाईँले अल्जेब्रिक सल्भ गर्दा हुन्छ। एक्सप्रेसन छ भने यो होइन कि अझै छ त, अझै एउटा क्वेसन अझै बाँकी नै छ। अब लास्ट टपिकमा छ, त्यहाँ चाहिँ हामी सल्युसन गर्छौँ अल्जेब्रिक ए बुलन अल्जेब्रिक। मैले के भन्न खोजेको भने अब हेर्नु त यो इक्वेसन जुन हाम्रो आयो र अर्को हामीले एफ निकाल्दाखेरि होइन BD plus B bar D bar plus AC bar. अब कुन सल्युसन लेख्नुहुन्छ त? अब कसलाई भन्नु बेस्ट भन्नु त? अब यो यस्तो खालको सिचुएसन आयो हो कि होइन अहिले?
Yes sir.
अब कुन कसलाई बेस्ट भन्नु त? अब हामीले के बुझ्नुपर्ने हुन्छ भने अनस्पेसिफाइड, त्यही भएर मैले अघि वर्ड युज गरेको अनस्पेसिफाइड आउटपुट हुन सक्छ। तपाईँले साथीले अर्कै ग्रुप गर्न सक्छ, यो होइन कि एन्सर सेम हुन सक्छ भन्ने छैन नि। यसको लागि don't care खालको क्वेसन आयो भने तपाईँले आन्सर सेम हुन्छ भने ग्यारेन्टी छैन। तपाईँले जे आयो आन्सर त्यही नै आन्सर हो, बुझ्नुभयो सल्भ गर्दाखेरि।
सर त्यो माथिको चाहिँ करेक्ट होला, किनभने त्यसमा त्यो एउटा मात्रै don't care लिएको छ नि त।
हजुर यसमा माथिकोमा यो चाहिँ अब
त्यो चाहिँ करेक्ट, मुनिकोमा चाहिँ तिनवटा don't care छ।
तर एज्युम गर्दाखेरि सल्युसन हामी गर्दाखेरि चाहिँ मुनिको लागि चाहिँ हामी के भन्न सक्छौँ, माथिलाई खास गरी हामी बेस्ट सल्युसन भन्न पायौँ, किनकि हामीले don't care चाहिँ लेस युज गरेको हो नि त, होइन?
यस यस
हो कि होइन? तर सल्युसन गर्दाखेरि चाहिँ के भइदियो भने यसो एक्सप्रेसन हेर्दाखेरि चाहिँ सबभन्दा मिनिमम मेमोरी त मुनिकोले पो युज गर्दो रहेछ, हो कि होइन? एउटा त डी त घट्यो नि त, होइन?
यस।
वर्स्ट सल्युसनमा त एउटा डी त घट्यो हो। त्यही भएर यस्तो सिचुएसन क्रिएट गर्नुलाई नै हामी के भन्छौँ, don't care भन्छौँ, अनस्पेसिफाई आउटपुट, बुझ्नुभयो? अनस्पेसिफाई आउटपुट र यसमा चाहिँ इनभ्यालिड इनपुट, यो टर्म मैले युज गरेर आएको छु, तपाईँ नोट गरेर राख्नु होला भोलि थ्योरी लेख्दाखेरि, होइन? अनस्पेसिफाई आउटपुट र इनभ्यालिड इनपुट भएर नै यो सिचुएसन क्रिएट भएको, यति हो। अब म ल अब क्वेसन दिने खालको एउटा अझै थियो, तपाईँहरू यो घरमा गर्नु ल, म क्वेसन दिन्छु। स्लाइडमा चाहिँ क्वेसन छैन कि, तपाईँ ट्राई गर्नु, अनि त्यही भएर भोलि म सल्युसन सोध्छु। यो क्वेसन कपी गर्नु ल। मैले यो क्यापिटल एम लेखेँ, क्यापिटल एम भनेको के हो? 0, 6, 8, 3 प्लस ए यहाँ इन्टु हुन्छ, यहाँ इन्टु हुन्छ, डट हुन्छ, 2, 4, 10। यो चाहिँ हाम्रो यो के भयो त पिओएसमा? अर्को स्मल एम भने 2, 3, 4, 5, 6, 7। त्यो चाहिँ हाम्रो एसओपीमा। ल यो दुईटा प्रब्लम ट्राई गर्नु होला है, बुझ्नुभयो? केही क्वेसन सोध्नु छ? र तपाईँले लिँदाखेरि यो दुइटैमा तपाईँले एबिसिडी लिँदा हुन्छ, इनपुट लिँदाखेरि दुइटैमा एबिसिडी यसमा लिनु, यसमा एबिसी होइन, थोरै छ नि त इनपुट। केही सोध्नु छ?
त्यो सेकेन्डको पनि एबिसिडी नै हुन्छ होला।